Hello and welcome to BP Regmi classes. र आज हामी आइपुगेका छौँ डे 3 नेपाली टु इङ्ग्लिस ट्रान्सलेसनमा। र आज हामी कुरा गर्दैछौँ तपाईँको डेली युजेस इङ्ग्लिस सेन्टेन्सेसको। हो हजुर, आज हामी दैनिक जीवनमा प्रयोग हुने इङ्ग्लिस सेन्टेन्सको हामी यहाँ पढ्नेछौँ। र आउनुहोस् सुरु गरौँ Nepali to English translation day 3। र हाम्रो पहिलो सेन्टेन्स रहेको छ म बिरामी छु। म बिरामी छुलाई इङ्ग्लिसमा भनिन्छ I am sick. म बिरामी छुलाई भनिन्छ I am sick. त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ मैले बुझेँ। मैले बुझेँ, I got it. त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ आँखा नलागोस्। आँखा नलागोस्लाई भनिन्छ टच वुड। Touch wood. त्यस्तै गरी नयाँ सेन्टेन्स रहेको छ मलाई प्यास लागेको छ। मलाई प्यास लागेको छलाई इङ्ग्लिसमा भनिन्छ I am thirsty. I am thirsty. त्यस्तै गरी नेक्स्ट सेन्टेन्स छ मलाई भोक लागेको छ। मलाई भोक लागेको छलाई भनिन्छ I am hungry. I am hungry. त्यस्तै गरी नयाँ सेन्टेन्स रहेको छ मेरो पेट बिग्रेको छ। मेरो पेट बिग्रेको छलाई इङ्ग्लिसमा भनिन्छ my stomach is upset. My stomach is upset. त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ आफ्नो ध्यान राख। आफ्नो ध्यान राखलाई इङ्ग्लिसमा भनिन्छ टेक केयर। Take care. त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ हजुर कस्तो हुनुहुन्छ। हजुर कस्तो हुनुहुन्छ लाई इङ्ग्लिसमा भनिन्छ how are you. How are you. यस्तै गरी अब नेक्स्ट सेन्टेन्स रहेको छ म ठिक छु। म ठिक छु भनिन्छ I am fine. I am fine. त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ के तिम्रो भयो। के तिम्रो भयो, are you done. फेरि नेक्स्ट सेन्टेन्स रहेको छ मेरो भयो। मेरो भयो, it means I am done. I am done. Okay. त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ कति। कति, how much. त्यस्तै गरी अर्को वाक्य रहेको छ अर्को को हो। अर्को को हो, who is next. अर्को को होलाई भनिन्छ इङ्ग्लिसमा who is next. त्यस्तै गरी नयाँ सेन्टेन्स रहेको छ चिन्ता नगर। चिन्ता नगरलाई इङ्ग्लिसमा भनिन्छ don't worry. Don't worry. त्यसै गरी नेक्स्ट सेन्टेन्स रहेको छ यसपटक होइन। यसपटक होइन लाई इङ्ग्लिसमा भनिन्छ not this time. Not this time. त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ ऊ कहाँ छ। ऊ कहाँ छ, where is he. ऊ कहाँ छलाई इङ्ग्लिसमा भनिन्छ where is he. ऊ भित्र छ। ऊ भित्र छ लाई इङ्ग्लिसमा भनिन्छ he is inside. He is inside. त्यस्तै गरी ऊ बाहिर छलाई भनिन्छ he is outside. He is outside. त्यस्तै गरी के भयो त। के भयो त लाई भनिन्छ सो what. So what. त्यस्तै गरी आऊ सँगै जाऊँ। आऊ सँगै जाऊँलाई इङ्ग्लिसमा भनिन्छ let's go together. Let's go together. त्यसै गरी नेक्स्ट सेन्टेन्स रहेको छ मलाई एउटा अवसर दिनुहोस्। मलाई एउटा अवसर दिनुहोस्, give me an opportunity. Give me an opportunity. त्यसै गरी नेक्स्ट सेन्टेन्स रहेको छ मलाई कुनै आपत्ति छैन। मलाई कुनै आपत्ति छैन, I don't have any issue. I don't have any issue. त्यसै गरी नेक्स्ट सेन्टेन्स रहेको छ मबाट गल्ती भयो। मबाट गल्ती भयो, I made a mistake. I made a mistake. त्यसै गरी नेक्स्ट सेन्टेन्स रहेको छ मलाई हजुरको नम्बर चाहियो। मलाई हजुरको नम्बर चाहियो लाई इङ्ग्लिसमा भनिन्छ I want your number, I want your number. त्यसै गरी नेक्स्ट सेन्टेन्स रहेको छ मेरो बारेमा सोच्नुहोस्, मेरो बारेमा सोच्नुहोस् लाई इङ्ग्लिसमा भनिन्छ think about me, think about me. त्यसै गरी नेक्स्ट सेन्टेन्स रहेको छ कति समय लाग्छ, कति समय लाग्छ लाई इङ्ग्लिसमा भनिन्छ how long it will take, how long it will take. त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ म एक्लै छु, म एक्लै छु लाई इङ्ग्लिसमा भनिन्छ I am alone, I am alone. Okay, त्यसै गरी नेक्स्ट सेन्टेन्स रहेको छ के हजुर उनलाई हेर्न सक्नुहुन्छ, के हजुर उनलाई हेर्न सक्नुहुन्छ लाई इङ्ग्लिसमा भनिन्छ can you see her, can you see her. Okay, यस्तै गरी हाम्रो नेक्स्ट सेन्टेन्स रहेको छ मलाई नछुनुहोस्, मलाई नछुनुहोस्लाई इङ्ग्लिसमा भनिन्छ don't touch me, don't touch me. त्यस्तै गरी अर्को सेन्टेन्स रहेको छ ठिक छ, ठिक छ लाई इङ्ग्लिसमा भनिन्छ अल राइट, अल राइट। यस्तै गरी अर्को सेन्टेन्स रहेको छ, अर्को सेन्टेन्स छ हाम्रो छिटो गर्नुहोस्, छिटो गर्नुहोस्, हरी अप, हरी अप। यस्तै गरी फेरि अर्को सेन्टेन्स रहेको छ तपाईँको केही भन्नुहोस्, केही भन्नुहोस्लाई इङ्ग्लिसमा भनिन्छ से समथिङ, से समथिङ। यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ कहिलेकाहीँ, कहिलेकाहीँलाई हामी भन्छौँ समटाइम्स, समटाइम्स। यस्तै गरी नेक्स्ट सेन्टेन्स हाम्रो रहेको छ, यस्तै गरी नेक्स्ट सेन्टेन्स हाम्रो रहेको छ कसलाई थाहा छ, कसलाई थाहा छ इङ्ग्लिसमा भनिन्छ who knows, who knows. यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ, नेक्स्ट सेन्टेन्स हाम्रो रहेको छ फेरि प्रयास गर, फेरि प्रयास गर लाई इङ्ग्लिसमा भनिन्छ ट्राई अगेन, ट्राई अगेन। यस्तै गरी हाम्रो नेक्स्ट सेन्टेन्स रहेको छ मलाई याद गराउनुहोस्, मलाई याद गराउनुहोस् लाई इङ्ग्लिसमा भनिन्छ रिमेम्बर मी, रिमेम्बर मी। ओके, त्यसै गरी नेक्स्ट सेन्टेन्स रहेको छ, नेक्स्ट सेन्टेन्स रहेको छ अहिलेसम्म, अहिलेसम्मलाई इङ्ग्लिसमा भनिन्छ till now. So till now भयो हाम्रो यो इङ्ग्लिस। त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ, नेक्स्ट सेन्टेन्स हाम्रो छ अहिलेसम्म छैन, अहिलेसम्म छैनलाई हामीले भन्छौँ not yet, not yet. Okay, त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ, त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ शान्त हुनुहोस्, शान्त हुनुहोस्लाई इङ्ग्लिसमा भनिन्छ calm down, calm down. Okay, यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ मलाई विश्वास गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्लाई इङ्ग्लिसमा भनिन्छ ट्रस्ट मी, ट्रस्ट मी। यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ नसोध, नसोधलाई इङ्ग्लिसमा भनिन्छ don't ask, don't ask. Okay, यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ हाम्रो किन होइन, किन होइन लाई इङ्ग्लिसमा भनिन्छ why not, why not. Okay, यस्तै गरी नेक्स्ट सेन्टेन्स हाम्रो रहेको छ बिर्सनुहोस्, बिर्सनुहोस् भनिन्छ फर्गेट it, forget it. Okay, त्यसै गरी नेक्स्ट सेन्टेन्स हाम्रो रहेको छ जिब्रो माथि गर, जिब्रो माथि गरलाई इङ्ग्लिसमा भनिन्छ टङ अप, टङ अप। यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ, नेक्स्ट सेन्टेन्स हाम्रो रहेको छ यहाँ आऊ, यहाँ आउलाई इङ्ग्लिसमा भनिन्छ कम here, come here. त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ, नेक्स्ट सेन्टेन्स हाम्रो रहेको छ मसँग आऊ, मसँग आऊलाई भनिन्छ come to me, come to me. यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ नहाँस्नुहोस्, नहाँस्नुहोस्लाई इङ्ग्लिसमा भनिन्छ don't laugh, don't laugh. यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ मलाई सहयोग गर्नुहोस्, मलाई सहयोग गर्नुहोस्लाई इङ्ग्लिसमा भनिन्छ हेल्प मी। मलाई सहयोग गर्नुहोस्लाई त के भनिन्छ त भन्दाखेरि हेल्प मी। त्यसै गरी नेक्स्ट सेन्टेन्स रहेको छ के यो तिम्रो हो, के यो तिम्रो हो लाई इङ्ग्लिसमा भनिन्छ is it yours? Is it yours? So आजको प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अन्तिम समय भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.